नेपालको सेयर बजार परिसूचक नेप्से सोमबार उच्च अङ्कले वृद्धि भएको छ। सेयर बजार परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 49.12 अङ्कले बढेसँगै बजार 2640 अङ्कमा पुगेर बन्द भएको छ। सेयर बजार परिसूचक नेप्से बिहान खुल्दै गर्दा 2601 अङ्कबाट खुलेको थियो भने दिनभरिको कारोबारसँगै 2640 अङ्कमा पुगेर बजार बन्द भएको छ। सेयर बजार बढेसँगै अघिल्लो दिनको तुलनामा कारोबार रकम समेत उल्लेख्य रूपमा वृद्धि भएको छ। अघिल्लो दिन 4 अर्ब 86 करोडको कारोबार भएकोमा सोमबार 6 अर्ब 30 करोड बराबरको कारोबार भएको छ। कारोबार भएका कम्पनीहरूमध्ये 226वटा कम्पनीको मूल्य वृद्धि भएको छ भने 12वटा कम्पनीको मूल्य घटेको छ। त्यस्तै 4वटा कम्पनीको मूल्य स्थिर रहेको छ। सेयर बजार परिसूचक वृद्धि भएसँगै सबै सेक्टरका उपसूचकहरू समेत वृद्धि भएका छन्, जसमध्ये हाइड्रो पावरको सेक्टर सबैभन्दा धेरै 3.55 प्रतिशतले वृद्धि भएको छ। त्यस्तै बैङ्किङ सेक्टर 1.09, विकास बैङ्क 2.46%, फाइनान्स 1.19%, होटल तथा पर्यटन 2.99%, लगानी 3.29%, जीवन बिमा 2.29% र उत्पादन 1.89 प्रतिशतले वृद्धि भएका छन्। त्यस्तै माइक्रो फाइनान्स उपसमूह 0.75%, निर्जीवन बिमा 1.04%, अन्य 1.76 र व्यापार 0.46 प्रतिशतले वृद्धि भएका हुन्। आत्मनिर्भर लघुवित्तको मूल्य 10 प्रतिशतले बढेको छ भने सुपरमादी हाइड्रो पावरको 9.7, साहस ऊर्जाको 8.71, मायाखोला हाइड्रो पावरको 8.59 र सप्तकोशी विकास बैङ्कको 8.25 प्रतिशतले वृद्धि भएको हो। त्यस्तै खानीखोला हाइड्रो पावरको 8.16, दोल्ती पावरको 7.85 तथा श्वेतगङ्गा हाइड्रो पावरको 7.66 प्रतिशतले मूल्य वृद्धि भएको छ। उपकार लघुवित्त र सामुदायिक लघुवित्तको मूल्य भने 10 प्रतिशतले घटेको छ। यी बाहेक मूल्य घटेका अरूको गिरावट भने 3% मुनि रहेको छ। कारोबार रकमका आधारमा एनआरएनए इन्फ्रास्ट्रक्चर, साहस ऊर्जा, पिपुल्स हाइड्रो पावर, दोल्ती पावर र सप्तकोशी विकास बैङ्कहरू क्रमशः अगाडि रहेका छन्।